चीनले जारी गरेको नक्साको सम्बन्धमा अब त्यो के भयो, किन त्यस्तो हुन गयो, किन त्यसरी चाहिँ त्यो धेरै महत्त्वपूर्ण विषयलाई चाहिँ अब त्यहाँ समेटिएन, यसको बारेमा त कूटनैतिक माध्यमबाट अब कुरा गर्नुपर्छ। कुरा गरिसकेपछि अब पहिला मैले चाहिँ हिजोदेखि त्यो जारी भएको सुनेदेखि बुझ्दाखेरि पहिलाको सरकारले जानकारी दिएको थियो भन्ने छ। अब कूटनैतिक पहल कदमी अलिकति बढाउनुपर्छ भन्ने सुझाव पनि छ र मुख्यतः तपाईँले नै भन्नुभयो, हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री चाहिँ अब चीन भ्रमणमा जाँदै हुनुहुन्छ, त्यस बेलामा कुराकानी हुन्छ र यसबारेमा प्रष्ट हुनुपर्छ। सरकार प्रष्ट हुँदैखेरि जनतालाई पनि प्रष्ट गर्नुपर्छ र यो विषय त्यसरी चाहिँ पहल कदमी अगाडि बढाउनुपर्छ भन्ने लाग्छ, नम्बर एक कुरा। अर्को कुरा यो एमसिसीको कुरा गर्नुभएको छ। अब एमसिसीको सवालमा पनि अब म नै सभामुख भएको बेलामा चाहिँ त्यो चाहिँ 12 बुँदे घोषणा जारी भएर, घोषणापत्र जारी भएर चाहिँ त्यो पारित भएको छ। अहिले मेरो भनाइ चाहिँ के छ त, हाम्रो पार्टीको लाइन चाहिँ के हो त भन्दाखेरि त्यो व्याख्यात्मक घोषणा चाहिँ यो एमसिसीको सम्झौताको चाहिँ अङ्ग बन्नुपर्छ। किनभने त्यो चाहिँ हाम्रो सार्वभौम सत्ता सम्पन्न चाहिँ प्रतिनिधि सभाले अथवा संसदले पास गरेको विषय हो। त्यो चाहिँ प्रष्ट रूपमा, संस्थागत रूपमा, औपचारिक रूपमा त्यो एमसिसी सम्झौताको अङ्ग बन्नुपर्छ। त्यसो गरेपछि मात्रै वास्तवमा यो कार्यान्वयन सहज हुन सक्छ। किनभने जनतामा उठेका प्रश्नहरू चाहिँ स्पष्ट हुनु पर्यो र त्यहाँ अरू अरू धेरै कुरा भन्दा पनि त्यहाँ पास भएको 12 बुँदे घोषणापत्र चाहिँ सम्झौताको अङ्ग बन्नुपर्छ भन्ने छ, त्यसै अनुसार जान्छ। अब अर्को यो काङ्ग्रेसको सांसदले भनेको कुरा गर्नुभयो। मलाई जहाँसम्म लाग्छ एउटा सांसदले उहाँलाई के लागेर त्यस्तो कुरा गर्नुभयो, तर म यो पुरै स्पष्ट पार्न चाहन्छु कि म विश्वस्त छु कि भोलि हुने कुरा त राजनीतिमा होइन, कुन क्षण के हुन्छ भन्न सकिँदैन। सामान्य रूपमा चाहिँ अहिलेसम्म मैले बुझेसम्म चाहिँ गठबन्धनमा अहिले तत्कालै कुनै समस्या आउँदैन। काङ्ग्रेस र माओवादीका बिचमा त खटबट परेको छैन, किनभने मुख्य रूपमा हो चाहिँ कुनै पदाधिकारीले पनि कुनै सांसदले नि भन्नुहोला, तर भर्खरै चाहिँ सम्पन्न भएको काङ्ग्रेस केन्द्रीय समितिको बैठकले यो गठबन्धनको पक्षमा चाहिँ दृढ रहने र अगाडि जान्छ भन्ने कुरा चाहिँ सबै निर्णयभन्दा प्रष्ट रूपमा यो निर्णय गरेको छ। अब अर्को यो संयुक्त मोर्चाको बारेमा चाहिँ निरन्तर विप्लवजीका चाहिँ अरू चाहिँ पार्टीका साथीहरू, प्रकाण्डजीहरू प्रवक्ता नै हुनुहुन्छ, उहाँहरूसित निरन्तर हाम्रो अध्यक्ष एवं प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीको कुराकानी भइरहेको छ। र अब आखिर त हाम्रो पार्टी पनि र विप्लवजीहरू पनि यो देशको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, यो देश नेपालीहरूको हो, नेपालीहरूले चलाउनु पर्छ भन्ने कुरामा स्पष्ट हुनुहुन्छ। त्यसकारण हामी पनि स्पष्ट हुन्छौँ। केही देखेका चाहिँ असमझदारीहरू हाम्रो पार्टीको नेतृत्वमा अहिले सरकार छ, सरकारका केही आफ्नै खालका चाहिँ बाध्यता हुन्छन्, तर मूलभूत कुरामा, आधारभूत कुरामा, विचारमा, सिद्धान्तमा र रणनीतिमा, कार्यनीतिमा हाम्रो चाहिँ फेरि छलफल गर्दै मिलाउँदै जाने कुरा हो। हाम्रो यो मोर्चा पनि यो देशको अधिकतम हितमा केन्द्रित रहने र मुख्यतः हामीले संविधानमा यो प्रस्तावनामा पनि चाहिँ समाज लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद भनेका छौँ र यो प्रारम्भिकीमा पनि के भनेका छौँ भने यो चाहिँ समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छौँ। त्यो नेपाली जनताको महानतम उपलब्धि हो। अहिले हाम्रो लक्ष्य उद्देश्य के छ त, साझा सवाल के हो त, सबै वामपन्थीहरूको कम्युनिस्टहरूको साझा सवाल के हो, के हो हुनुपर्छ भनेदेखि सामाजिक न्यायसहितको वैज्ञानिक समाजवाद, त्यो चाहिँ त्यो हो।
त्यति बेलाको शक्ति सन्तुलनको आधारमा त्यसलाई धेरै मूर्त गर्न त सकिएन। अहिले हाम्रो कार्यभार चाहिँ त्यसलाई मूर्त गर्ने पनि हो र अहिले यसमा चाहिँ हाम्रो संक्षिप्त रूपमा समाजवाद, हामीले खोजेको समाजवाद कस्तो हो त, त्यसलाई अलिकति मैले भन्नुपर्दा चाहिँ हामीले खोजेको समाजवाद गरिबी हटाउनु, अनि त्यसपछि जनताको जीवनस्तर उठाउनु, सामूहिक प्रगति गर्नु, यही हुनेछ। त्यसकारण यो त राजनीति भने यस्तो चिज हो कि जहाँ चाहिँ प्रश्नहरू एकपछि अर्को उठ्दै गर्छन्। महान मार्क्सले भन्नुभएको छ नि, तपाईँहरूले पनि पढ्नु भएको छ होला, उहाँले चाहिँ गहिरो पहुँचका साथ के भन्नुभयो भने उत्तरले भन्दा प्रश्नले चाहिँ समस्याको उठान गर्छ, त्यसको चाहिँ व्यवस्था गर्छ भन्नुभएको छ। उहाँका शब्दहरू बढी बौद्धिक र स्तरीय हुन्छन् र ती चाहिँ हृदयका आवाजहरू हुन्। प्रश्नहरूले चाहिँ सबै कुरा स्पष्ट पार्छन् भन्नुभएको छ। त्यसकारण हजार हजार प्रश्नहरू उठुन्, तपाईँहरूले अहिले उठाइराख्नु भएको छ, धन्यवाद। तर हामी फेरि यो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ कि देश र जनता, देशभक्ति र सदाचारमा हाम्रो कुनै प्रकारको सम्झौता हुँदैन। धन्यवाद।